जङ्गल सफारीको न्युमा उकालो हिँडेको छ यार।
होइन काफल कहिले हो फुल्ने
हो रहेछ। हो के अनि 200 वर्ष पुरानो
होइन, यत्रो हुन्छ नि
ए ओइ गुराँस गुराँस
हुन्छ त्यो।
गाइज होइन, आज हामी अब जङ्गल कता हो यार? अनिल सरले हामीलाई जङ्गल सफारी गर्न लाँदै हुनुहुन्छ होइन। आमामामा, यसो यो बाटोमा चाहिँ एउटा भिडियो चाहिँ हान्नै पर्ने छ गाइस, बवाली छ यार।
तपाईँहरू
भाउजू यस्तो ल्याउनु है।
हामी चाहिँ अब यो पाना जङ्गल हुँदै अमेरिका पुग्दैछौँ गाइस।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
अमेरिका जाँदैछौँ ल। कस्तो त नि उकालो आउने हो रे। सरी हामी बोक्न सक्दैनौँ गाइज।
दाइले पो क्या दाइ हुनुहुन्छ।
तिमी मोटाएको हो यहाँ,
धेरै वर्ष भएन दाइले आफूलाई हेर्नु
यो के फुरुरो हेर्नु त।
हावा फेरि बिल्ला हान्छ।
भने हो यो के कुरो भइरहेको छ भने
हो त नि, यो के त नि, यो के
ल यो के पुरो ओकिनावा ल गाइज।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हेर त यो चाहिँ हाल्नु साँच्ची भनेको यो के साँच्ची त्यस्तो देखिरहेको नि त नि।
हाल्नु
ल यहाँकोतिर चाहिँ आज युकी फुरुरु
हावा। ए गाइज देख्नुभयो यो मान्छे कति झुट बोल्छ।
खेला पनि देखाउनु
फर्स्ट टाइम ओकिनावामा युकी फुरुरु भएछ भने।
अनि अनिल यार तिमीले सेटिस्फाई गर्नु पऱ्यो, यो रुख यस्तो भन्नु पऱ्यो नि त हामीलाई त यार, त्यसै यहाँ त भएन नि।
अच्छा, हमको सिखा रिया।
ओइ गुराँस गुराँस
अँ यार
ल ल गुराँस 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 ल। आमा
होइन रहेछ।
कस्तो होइन गुराँस हो क्या यो?
जापानमा गुराँस फुलेको छ यार।
ए यहाँको गुराँस होला।
हो रहेछ नि।
ए गर टिप एउटा
टिप्दिनु न एउटा।
कहाँ टिप्नु सकिन्छ हामीले त, अर्को मान्छेले टिप्छ, अर्को
ओकिनावाको गुराँस यो चाहिँ।
अर्को मान्छे जाउँदा त्यहाँ टिप्नु
मान्छेले पो टिप्ने त होइन।
जानु न तपाईँ, अर्को हो नि त जानु।
टिप्नु एउटा
जानु त अर्को मान्छे
ल
भाउजूलाई दिनु टिपेर
यस्तो छाताले यस्तो गर्नु न,
दिनु म
ल सोफर।
थाहा छ, छाताले यस्तो तान्नु अनि आउँछ क्या।
कहाँ हुँदैन
यस्तो
भ्याउँछ क्या चढेपछि
भ्याउँदैन,
पछाडिबाट तान्नु क्या।
भने
दाइ चढ्नुपर्छ क्या।
भाउजूको लागि त्यही त दाइले गरिहाल्छ नि। ल जानु,
झन्
ओ my God,
पख्न मुला साग
म यस्तो गर्छु कि
यस्तो गर्नु क्या, छाताले तान्नु न
अझै माथि भ्याउँ।
पाउनु
पछाडिबाट।
ओ त्यहाँ राम्रो छ त ऊ
म गर्छु क्या, त्यही भएर राम्रो खालको टक्क हो।
खाए पनि हुन्छ।
मैले चाहिँ मिसेसलाई
कसले एउटा मात्रै टिप्नु भएको फेरि?
दिँदैछु।
ल I love भनेर एकचोटि भनिदिनु नि त,
ओहो
घुँडा टेकेर भन्नु न।
प्रभु हानिदिनु त्यस्तो जङ्गलमा।
गुराँस जङ्गलमा तिमी फुल हौ भने म काँडा हो माया।
गुराँसको भेट राम्रो भयो।
ओहो
ल पऱ्यो।
एउटा पनि टिप्यो हान्नु कि
म चाहिँ फुल दिएँ मायालाई।
पयौँ खाने पयौँ पनि छ यहाँ है।
कोही मान्छे के हो?
हाम्रो
ओकिनावाको त्यो साकुरा भन्थ्यो
कोही भने के हो र?
गाइडर मान्छे को हो?
अझै पाकिरहेको त्यहाँ फल
यो के पनि फुरुरु भइरहेको छ सेतो सेतो।
ल कोही मान्छे के हो र? कोही खानु
पयौँ के साकुरा, नेपालको पयौँ यहाँको साकुरा।
पयौँ भनेको पयौँ साग
साकुरा खानुहुन्छ र?
साकुरा नेपाल हामी खान्थ्यौँ कति खान्थ्यौँ साकुरा खाएको खान्थ्यौँ। त्यही त हो।
ए कोही भन्छ, काफल भन्छ हाम्रोतिर।
हाम्रो काफल भन्छ,
काफल होइन, काफल त अर्कै हो।
काफल त अर्कै हुन्छ नि।
काफल
काफल भने अर्कै हो, काफल भन्दा कालो हुन्छ
यसलाई रातो हुन्छ नि, त्यो चाहिँ कालो हुने हो क्या पाकेपछि।
फाट्ने रहेछ यार
हरियो पाकेर रातो हुने
ए हो, यो भन्छौ कि फर्क्यो नफर्क्यो भन्छौ त, भन त। जे नि हाम्रो हुन त केही पनि होइन, त्यही पनि के लाग्छ।
केटाहरूले लान्छ ल यार जङ्गलको कुना कुना मलाई कहाँ लिएर गएको हेर ल
निगाला आयो यहाँ, निगाला घारी छ यहाँ। जापानमा निगाला घारी पनि देख्नु होला।
ऊ ल बाँस घारी ल, ए चाहिँ अम्मल घारी होला,
ओइ पानी पऱ्यो अरे, बाँस सानो बाटो
निगाला घारी हो क्या, निगाला घारी हो।
नियाला घारी ल। वा गाइस ल बाँस ल गाइस।
निगालो भन्छ यसलाई, सानो बाटो
यता त्यो अम्मला नि फल्यो होला।
नेपालमा यो सिम्पल थियो, यहाँ त सबै चिज।
अम्मला फल्यो।
ए अमला फल्यो कि फलाइन ल?
बरु काफलको समय काफल चाहिँ छ टन्नै फेरि।
ल काफल चाहिँ छ अरे ल।
काफल अलि त होइन नि त फेरि, काफलको बोट चाहिँ छ टन्नै। काफल फल्छ यतातिर।
ठुलो छ पानी जान, खेतमा पानी लानको लागि।
ल कुरो होइन यस्तो यस्तो कोही आमा
अब यो सर्वे हेर्नु कत्रो
सर्व छ।
बेङ्गलोरको नागिनदेखि डर लाग्दैन के अरे?
तिमीहरूले जेसुकै भन मलाई नागदेखि डर लाग्दैन यार। नागिन त मैले खेलाएर हिँड्छु। न्युरो पनि छ, न्युरो पनि छ अरे यार।
अनि यो के त
यत्रो ठुलो हुन्छ नि,
ए न्युरो यत्रो कहाँ हुन्छ? ए अँ यार
त्यो त माथि देख्नु होइन नि।
होइन त्यो त त्यत्रो ठुलो हुन्छ होइन? हावा
नटिप्या भएर न्युरो क्या।
हजुरले हेर्नु, कोर्स हेर्नु,
हामी चाहिँ कोष हेर्दै गइरहेछौँ गाइस होइन, अब कहाँ लाने हो?
मैले गाइडै गर्छु क्या यस्तो ल्याएर।
पनि आयो होइन है। माछा मार्ने भयो, माछा पनि
त्यो देख्नु भाइ मोबाइलले त
ओहो घारी हेर ल,
माछा मार्ने हो,
अहिलेसम्म चाहिँ के गर्नु मागिरहेको छ म त अर्कोबाट खिच्छु होइन।
माछा मार्ने घारी गाइस। ल
जस्तो नेपालको जस्तो हाम्रो गाउँमा
सेम है नेपालको। ल यति सानोलाई यो भोटेहरूले यति गरेर यहाँ पैसा बिकाउने काम गरेको छ यार। ल
माछा मार्ने भयो, माछा पनि छ।
सकिन्छ
माछा देखिएन त। दाइ हेर्नु न उ त्यहाँ,
सो ल ल ल अँ यार
दाइ हेर्नु न उ त्यहाँ माछा,
1 किलोको छ त उतापट्टि।
कहाँ कहाँ
उही
देख्नु भयो नि।
एक किलोको छ हावा?
ऊ त्यहाँ के हेर्नु न,
भाँचे
उइ जा।
को होला यो? न डराउनु नडराउनु यार, नजम्कान्छ।
पौडी खेल्थ्यौँ यार पहिला पहिला, त्यस्तो
सही रहेछ यार है। ल हेर सल्लाहको रुखहरू ल।
ठुला रुख आउँछ होइन, सल्लाहका रुखहरू होइन।
अगाडि बाटो
जापानको पुरानो जङ्गलहरू यो चाहिँ होइन, जापान पुरानो जङ्गल त हो नि यो।
अदुवा पनि छ है यहाँ, अदुवा ल।
अदुवा पनि छ ल।
नयाँ जङ्गल हो कि दाइ, यो त कहाँ पुरानो हो?
पानी पऱ्यो हो।
पानी पर्यो असिना छ। हामी चाहिँ जङ्गल सफारी आएको गाइस, पानी परिदिरहेको छ। पानी है हरा छ यार।
न्युरो दाइ हेर्नु त, न्युरो
अँ यार कस्तो खोइ
अब त भाइरल हो कस्तो।
न्युरो रे हो।
अँ ठुलो हो कि
न्युरो त अनि ठुलोवाला न्युरो।
होइन, यत्रो हुन्छ नि
अनि नेपालमा सानो हुन्छ यो, ठुलो न्युरो है यो।
ए ठुलो न्युरो रे गाई जापानको।
ल यहाँ चाहिँ सर्प होला है फेरि।
अब नछोड्नु न, टच नगरेर त्यो कुरा।
जापानको न्युरो यस्तो हुन्छ अरे, मलाई थाहा छैन यो चाहिँ। अब एक छाक हुन्छ अरे गाई यो।
एउटा खाना मिल्ने एक छाक हुन्छ एउटा।
चाहिन्छ भने सम्पर्क गर्नु होला।
यसको नाम यहाँ लेखाएको छ है,
चाहिन्छ भने सम्पर्क गर्नु होला।
होसोबारी
थोरै बात
हो रे बारू के लेखाएको छ, खान्जी लेखाएको छ, पढ्न आएन। यही हो
होसोबारी युबिन
हो
यो न्युरो रे यार यो गाइज यार,
होसोबारी
यो चाहिँ होइन, कति हो यो चाहिँ 200-300 वर्ष पुरानो रुख हो यो चाहिँ।
सही यार। ल आमामामा यार यस्तो र यो पुरानो जङ्गललाई कसरी सेभ गरेर राखेको जापानले यार।
ओबायुखारी ओबायुखारी
थारी
नान्ने फुरो गाना
2年前って、2200年前の。
कहाँनिर
लेखा होला नि त कति कहिलेदेखि भनेर।
लभ रेस्ट यहाँ चाहिँ यो चाहिँ अब लभ, यो लभ बर्ड रहेछ यो चाहिँ दुइटा, त्यही हो लेखा मैले बुझे अनुसारले।
यो
लभ बर्ड हो guys,
Tree of love relationship.
छुँदा पनि लड्छ क्या हो।
tree of love चाहिँ
हेर्दा त मकाएको जस्तो, मकाएको छ है, नछौ पुरै मकाएको छ रुख। ए ए ए ए पुरै मकाएको छ कि, पुरै मकाएको छ यो
आमा 200 वर्ष पुरानो हुन्छ त्यो। नगरौँ।
उस्तो अँ यहाँ जान्छ।
यसरी लभ बर्ड यिनीहरू एकअर्काको बुढा
ढल्न मात्र बाँकी हो क्या यो।
कसरी जोगाएर राखेको है यो चाहिँ।
बढाउँदै।
हाम्रो सम्बन्ध पनि यस्तै रुख जस्तै हुनुपर्छ, दुइटा जोडी त्यो सन्देश दिन्छ यो रुखले चाहिँ के।
मैले पनि त्यो चाहन्छु कि अब मेरो सम्बन्ध भनेको यस्तै होस्, जस्तै
यी पुरानो भओस् तर टिकोस् होइन, जतिसुकै खोटा होस् यहाँ छ यस्तो होइन, बवाल छ नि सम्बन्ध नि।
साथ सन्जेलसम्मै होस् होइन।
एउटा यो चाहिँ सम्बन्धलाई एउटा दिएको हो क्या यो चाहिँ, बवालै हो यार।
लाग्यो है अब हामी ओह्रालो झरेर
ल ल हामी उकालोतिर जाँदैछौँ होइन।
अब उकालो लाग्छ,
अब फेरि देशमा सन्दीप भाइका आउँछ।
मैले त डाइभ हान्नु
यो यहाँ कट्टु नलागि नाङ्गै पौडी खेल्थ्यो।
बच्चामा त पर्दैन, अहिले पनि त्यस्तोमा कस्तो खेलिन्छ
नलागिकन खेला न के भयो
अहिले पनि त्यसलाई
अहिले पनि खेल नि त, हामी हेरिदिउँला। भगवान् छन् भने हामीहरू हेर्नु किन आउँछ ल।
हेरिदिनुको लागि भगवान् चाहिँदैन
होइन हामी भिडियो हालिदिने। आमा भएर कालिज कहाँ ल, कालिज ल, मारौँ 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 ल ल कालिज कालिज भगला यार।
कालिस कालिस
जङ्गल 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 यस्तो भएर हिँड हट भएर पट भएर उकालो हिँडेर हो हो र होइन हो सेरे थाका लाग्यो त हो।
आउनु परेन होला सायद, उता उहीँ पुग्छ होला सायद बाटो।
त्यही बाटो
हाम्रो गाइड कन्फ्युज हुनुहुन्छ। तर यहाँ एउटा जङ्गललाई कस्तो बनाइदियो है जापानले।
यति जाबोलाई घुम्नु यस्तो हाम्रो कति छ भन्नु त, किन हाम्रो देशमा कहिले गरेको केही गरेको मात्रै
कति छ कति छ यार। स्या स्या गाइस
रोड आयो अब, रोड
रोड आएछ ल।
यस्तो काम गर्नु नि तपाईँले नाफा खानु त्यो पो हामीले आएछ भने त
म के मासाल चोरहरू यार,
होइन गाइड हाल्नु।
काम चाहिँ गर्दैन नि ल, खाना मात्रै खोज्छु। यतिको जग्गामा गरेर नि त देशले कति कमाउँछ कमाउँदैन,
चोर देशको नेताहरू।
सर्भिस
यतिको पैसा कमाइहाल्छ नि त होइन।
तिमी चाहिँ हिँड्दा हिँड्दा थाकी चाहिँ ल ल गुराँस आएर ल। खोइ कहाँ गुराँस? वाउ
हाफ स्यान्डल लगाउनु
हाले आज जङ्गल सफारीको न्युमा उकालो हिँडेको छ यार, पाना जङ्गल जापानको। ल अब गुराँस आएर फेरि ल आया है। तपाईँहरू आउनुभयो भने जङ्गल सफारी गर्न लास्टै गाह्रो हुँदैछ ल।
किन हामीलाई यस्तै लगाएर दिन्थ्यो होला के होला यार।
तिमी फुल हौ भने यो फुल टिपेर सिउरिदिन्छु तिमीलाई ल।
तिमीलाई म यो फुल बल्ल नि त यार।
के भन्नु मिलेन यो
मिलेन लेभल तेरो होइन, मिलेन लेभल।
टिपेर। तिमी फुल भयो म काँडा बनिदिन्छु, अहिले टिप्न नसकौँ भन्नु न
ओ आमा के थाहा भर्खर लप्पर थाहा हुन्छ। ल ल
यहाँ
ए कहाँ बाख्रा बोकै पाइहाल्छ त अगाडि हामीले। स्या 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 स्या।
ऊ नेपालको जस्तो फुल यार यहाँ नै आउँदैन।
अँ यार
कस्तो राम्रो है।
अँ रियल फुल होइन,
यसलो के हो सही हो रुख्या ल।
फुल छैन त्यो मान्छेले पैसा तिरेर
छन चाहिँ केही छ असला चराचरिङ्ग आउँछ। यति मान्छे पैसा तिरेर आउँछ मजा लाग्छ यार। हँ
नेपालमा
ला यो चाहिँ यागी गाइज, यागी यागी भने बोका, यी बोका गाइज, बोका यी बोका यी बोका बोका ऊ बोका बोका ऊ बोका
यो खाँदैन क्या अहिले ल खाऊ, यो खाँदैन चाहिँ यो घाँस यहीँ साइड हुन्छ नि।
भाउजू दाइलाई हेर्नु त,
बोका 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 यी।
यो घाँस खान्न त नखाने घाँस हो यो।
ऊ त्यो लामोवाला खान्छ।
ल बोका ल, यो खान्छ यसरी बोकाले
आफ्नै साथीले दिँदैन खाएन भन्छ नि।
ट्याक्कै चिन्छ। ए गाइस हामी बोका हेऱ्यौँ।
तर बनाएको छ यार।
दसैँको लागि चाहिँ रेडी छ है गाइस, ल भन्नु दसैँको लागि,
खाना नपारेर पेटहरू
दसैँको लागि ठिक छ,
देखियो पानी भएको होला।
दसैँको लागि ठिक छ गाइस। यो चाहिँ आम्मा डाँडालाई यस्तो बनाइदियो जापानले यार।
खाइहाल्नु
चर्चिङ आउँछु न ल भइहाल्छ यो माया गरेर कि आफ्नो साथीलाई लगेर बिचरा।
कस्तो गर्ने कि?
ल ल ल ल ल
सबैको अब दाईको साथीलाई भनेर नि, दाईको साथी दाई भनेर नि।
ओइ एउटा ढुङ्गाले सर काट्न त्यस्तो दिमाग छ भने
ल ल ल भाइको ल ल भाइले चाहिँ आफ्नो साथीलाई लगेर यी आफ्नो मितलाई लगेर ल, मितलाई हेर न ऊ ट्याक्कै अनुहार मिलेको ल।
मेरो ढुङ्गा हातै ढुङ्गा ल धेरै देखेर डरायो यार यो त,
खाँदै किन
सेल्टोसित कपडा टी सर्ट पनि मिलाएर लाएर रहेछन् होइन,
अँ यार ल ट्याक्कै मिलेको यार जापान। ल ल भाइ ल
किन दिँदैन?
मितिने हो क्या
मितिनी भाइको ल, भाइको मितिनी ल।
धेरै देखेर डरायो यो।
त्यहाँ राख्दै खान्छ क्या भोक लागेर।
यो, जापानिज पाराको हो क्या। हेर्नु न त्यसको खुट्टा अर्कैवाला हुँदो रहेछ त।
त्यो नङ बढेर
नकाटिदिएर नङ यार, भनिदिउ यार, नङ काट्नु पनि भएछ
बाख्रा पनि
थाहा अब
यार।
पुरानो बुढो भइसक्यो क्या यो, त्यही भएर
नेपालमा माटो हुन्छ नि त, बुढो पनि भयो प्लस अनि यहाँनिर यस्तो ढुङ्गा छ नि त दाइ, उहाँ त माटोमा बस्ने अनि यो ढुङ्गाहरूले बिगारेको हो क्या।
राति पनि यहीँ राख्छन् कि क्या हो नि।
हेर बिचरा दसैँको लागि रेडी हुन्थ्यो यार। ल यिन
त्यसो गर्नु बाख्रा हो कि बाख्रा हो
पहिला बाटो कता भयो?
बाहिर पनि खानु हुने काटेर खानु भइहाल्छ नि।
ए हामी कहाँ आइपुग्यौँ हेर्नु त यहाँ।
अनि चाहिँ हामी म्याप हेर्दैछन्।
पानीसित हेर्नु न
महँगो हाउस छ यता चाहिँ।
आएको छ जाम खान,
महँगो हाउस त एमआर टू फार्म रे।
कहाँ हो यहाँ?
कहाँ पाक्छ भने
काँचो खाने आप त छोराछोरी आएको सुन न गाइज यार। ल वाउ
होटेल भनेपछि त यता हामी
उही छ यार जापानको।
कति थरी छ नि
कति थरी छ अझै बाँकी छ चार पाँच थरी सबै।
काब्रो काब्रो काब्रो
ल काब्रो जाऊँ ल, काब्रो काब्रो ल ल ल बाई यागी।
के दाइ
होइन
हामी जाँदैछौँ यागीलाई बाई गर्दै। यस्तो जङ्गललाई के के जापानले गर्नु गरेको ल, यस्तोलाई चिज बनाइदिएर ल सकिन्छ।
पर्छ।
अचार खाने होला होइन?
अचार खाने वाला यसलाई के भन्छ के?
न्युरो र यो कसो होइन, कुहिलो हो र होइन होला, कुहिरो र हो नि यार।
कोइरो हो के? हो के?
खाना त मिठो हुन्छ नि लास्टै। यो अचार मिठो छ यसको,
कोइरो हो कि के
कस्तो महँगाहरू किन्छ नि
तिमीले मिल्छ?
ल एउटा खाऊ,
कुरिलो हो क्या यो
खानु हुँदैन कि काब्रो हो कि यसको अचार बनाएर खाने हो कि?
कुरिलो होइन क्या, काब्रो क्या, अमिलो हुन्छ। ल अमिलो हुन्छ कि मिठो हुन्छ?
खोइ कस्तो हुन्छ गाई जस्तो यस्तो
गाईलाई को छ
अम्लो आउनु छ।
अमिलो हुन्छ
टिपेर हेर्छ नि दाइ, अचार बनाएर खतरा हुन्छ।
यो रुख फेरि? अँ यार है।
होइन,
ल उसिनेर अचार बनाऊ है।
ल
दामी हुन्छ।
हामी चाहिँ यो खाएको गाइज, यो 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 यो
मैले अस्ति बनाएको हो यो।
कोइरो कोइरोला हो कि के भन्छ कि?
पहिला त अर्को हो क्या,
कोइला हामीले के भन्छ थाहा छैन, हामी चाहिँ खाएको अमिलो पनि हुन्छ।
चिसो हुन्छ नि रुखमा, चिसो रुख हुन्छ नि, चिसो यस्तो घाँस हुन्छ नि, त्यसलाई
यिनीहरूले के के खुवाउँछ खुवाउँछ मलाई यहाँले
त्यो त घाँसै हो, त्यो नि अचारै हो, के भन्छ त्यसलाई?
आएकोबाट गाइस। नेपालमा चोरी भइसक्यो यहाँ यतिको पैसा
होइन कि तामाको
हो कि जस्तो लाग्यो।
के को हो त, के को त होला के अरे। ओ यो डुम्री के हुन्छ हामीले खेल्थ्यौँ नि बच्चामा, याद छ? त्यो केटाहरू म खेल्थेँ यार, गुडाउने होला क्या हो र।
हामी त खान्थ्यौँ हो यसको यो। यो झरेको छैन होला उयो
हिसाब पनि पाउँदो रहेछ त्यस्तो त्यो यार। ल ओ my God,
होइन त
मसला छ क्या
यो मुनिको खान्थ्यौँ। यही हो, यही हो, हामी यो ढेँडोको खान्थ्यौँ, पुरी खान्थ्यौँ क्या,
हो यही हो गोडो। अँ नि हो नि,
मलाई
खान्थ्यौँ।
यो बाबा पुरै रहेछ त यार नेपालको त सेम।
जङ्गल त अनि जहाँसुकै एउटै हुन्छ नि।
यो चाहिँ अदुवा होला, कस्तो काहीँ चाहिँ अनि फरक हुँदैन।
अझ होइन, अलैँची हो,
यो ठुलो यहाँ जापानको
अलैँची हो र, अलैँची हो अरे त
अलैँची हो क्या बाबु।
कुन चाहिँ
यो, अलैँची हो अरे,
जस्तै हो तर होइन होला।
अलैँची भन्छ मलाई थाहा छैन थियो
अदुवाको चाहिँ मसिनो पात हुन्छ, अलैँचीको र यो चाहिँ एउटै सेम हो।
होला, मानिदिउँ। यो लहरू भएको मान्छे लहरू हामी है
ऊ दाइ उसको घेरौला फलिरहेको रहेछ त्यहाँ।
कहाँ गिराउन छ हावा
काफल हो कि क्या? यहाँ
होइन यो त अघि नै
के फलेको यहाँ?
के पकाउनु कसलाई के भन्छ नि,
सही छ त गाई। ल
तिम्रो होइन, तिम्रो त
टिम्मु होइन, टिम्मु पनि छ होला है।
खै कोही कहाँ हावा
तिम्रो हो कि क्या?
टिम्मुर होइन, टिम्मुर आएको भए त यहाँ बाख्रा आइहाल्थ्यो।
तिम्रो बदला लानुहुन्थ्यो नि घर
टिम्मुरको सानो बनाउँछ।
केराको बोट पनि रहेछ है त्यहाँ।
केटा हँसाउनु हुन्छ, केरा फल्छ अनि खाने पर्छ थोकेला यार।
साँच्ची भनेको
डुबाउयो ल यहीँ गाइडले हामीलाई डुबाउनु भयो।
ल जाउँ। अरू अघि यहाँ बाटो घाटो उता रहेछ।
डोजर दाइ हेर्नुहोस् त, डोजर साथीभाइहरू
खोइ कहाँ ल डोजर गाइड, ल डोजर डोजर ल यहीँ डोजर ल हेर्नुहोस् त डोजर गाइस, हामी पनि देख्यौँ नि जापानमा अरे के।
डोजर पानीमा मलाई खाने हो टिप्रिन्छु। पानीमा मलाई हो कि
जेनी भन्छ, जेनी खाने भन्छ, म त अचम्म लाग्छ यिनीहरूले,
पाएँ भने आफै खानु
जेनी खाने भन्छ यिनीहरू यार। ल
त्यहाँ नरहेछ त्यसमा
खै फलेकै छैन, बुढो भइसक्यो कि त्यही भएर।
छोडिदिउँ न निकाल कराउला नि फेरि त्यस्तो गरेर
कसले कराउँछ?
जङ्गल हो क्या
छैन क्या एउटा
छैन
यस्तो नि, यस्तो के के यिनीहरू यस्तो कन्दमूल खाएर बाँच्छ यिनीहरू, त्यही हो यस्तो खानु कन्दमूलहरू खानु थाल्ने यिनीहरू उखाले हेर कन्दमूल।
होइन पाएँ दाइले सबै टिपेर कर्कालोको बोट, कर्कालोको बोट हो त, कर्कालो त हो नि।
हावा घाम लाग्यो ल गाइस, आज उमीमा म रमाइलो हुने ल।
बल्ल
ल हामीले हिजो यही हेर्नु गएन, यहीँ हेऱ्यो त ल हिजो।
यो हेर्नु न बस्नेवाला।
म त अनि यो राखेँ क्या
अनि हामी टोखामा कति थियो दाइ?
फोटो खिच्नलाई राखे होला क्या त।
सायद। का का का
अजनबी कहाँ कहाँ होइन
चराचुरुङ्गीको आवाज हेर, वाउ नेचुरल भने यसलाई भन्छ क्या होइन?
कागको सुनेर वा भन्नुहुन्छ।
यहाँ सुन यो आवाज ल।
त्यो भनेको नेचुरल होइन,
है
सफारी गाइस फेरि यता उफ ट्र्याकिङ गरेको थियो हामीले त यो
यहाँ खानु मिल्छ होइन?
कुन चाहिँ
यो अर्कै टाइपको मिल्छ मिल्छ
उयोवाला
अर्कै रहेछ।
मिल्छ, तर डर हुन्छ कि।
टरो हुन्छ के के
मुखमा क्याप्च हालिहाल्छु भाइ। ऊ चाहिँ
म नेपाल हुँदा कति खान्थ्यौँ हामी, सागेर खान्थ्यौँ हामी त नेपाल हुँदा।
किन खानुहुन्छ त्यो? के हो पनि थाहा छैन नि, खानुहुन्छ भन्छ
उमा यो हाल्नु भिडियो चाहिँ छुट्टै हाल्नु क्या, अर्कै भिडियो उमीको छुट्टै, यो छुट्टै क्या दाइ।
त्यही हो खान्छ के हो? ओहो यो खानु के रहेछ गाइस, ल यो खाना हुन्छ अरे ल।
खानेकुरै हो क्या,
खानेकुरा हो क्या
त्यसै राख्छ यो भाइ पनि।
मान्छे, हामी
तपाईँलाई थाहा छ के हो गाइस?
कर्रो कर्रो हुन्छ क्या, रातो भने हल्का गुलियो हुन्छ।
जङ्गलको जे नि खानुहुन्छ कि हेल्दी हुन्छ।
तिमीले होइन यो
केटाहरूले कन्दमूलै खुवाउँछ यार, केही खुवाउँछ नि।
मात लाग्छ यसले पुरै।
यी
मान्छे त ऊ हो क्या,
बिखो गएर केटाले चाहिँ नि खा भन्छ मलाई, खुवायो कन्दमूल अरे।
ल हेर्नु कस्तो राम्रो खाम खाम लाग्ने छैन?
नखाऊ है भने
आ तितो गाइस त
के हुन्न क्या यस्तो खायो भने झन् हुन्छ अन्त।
मुख मिठो हुन्छ ल।
जङ्गलको भन्नु
यो कफी भन्दा नि तितो रहेछ यार।
खाम खाम लाग्ने छैन त तर
होइन खाइरहेको मान्छेले थाहा हुँदैन।
सब बवाल छ यार, बवाल छ यार गाइस। हाम्रो जङ्गल सफारी चाहिँ
यो त रक्सी लाग्थ्यो।
अब यो रक्सी पाउने ठाउँ अरे के, यिनीहरूले त बनाउँछ होला यार। के अरे यो फलफुल रक्सी पाउँछ यिनीहरूले, सबै रक्सी पाउँछ।
यस्तो त हाम्रो घरतिर खान्छ नि थाहै छैन।
के खान्छ?
त्यो
अब जे नि भन्छ आलु पागल, तिम्रो साथीले खान्छ।
खाँदैन नि
बाख्रा बोकाहरूले खाने खाने।
ए हो नि, बाह्र बोकाले खाने त्यस्तो नि घाँसहरू।
अजनबी दाइ खाइदिनु त एकचोटि हेरौँ।
नखाने ल।
केरा पाकेछ ल, केरा पनि
पाक्यो के
कहाँ केरा छ? केरा बुङ्गोलाई चाहिँ भाँचेर कहाँ खाएर?
हामी यही बाटो फर्किनु पर्ने हो
अनि ऊ त बुङ्गो भात त मिल्छ
कहाँ मिल्ने,
फेरि लाग्यो हो क्या मारिहाल्छ।
हो र?
मिल्न त मिल्छ, लिएर जान मिल्दैन, समातिहाल्छ।
ए जङ्गल सफारीमा पनि लाखा यिनीहरूले त्यो बुङ्गोको अचार सही हुन्छ नि यार।
अब यस्तो छ भने
म त केराको बुङ्गोको अचार क्या को कोलाई मनपर्छ कुनै।
धेरै वर्षपछि जापानमा यस्तो
धेरै वर्षपछि हिँडेको यार जङ्गलमा यार। यो त हिँडेको थियो भने चाहिँ होइन, धेरै वर्ष नि 10 वर्ष भन्न। ट्र्याकिङ
मालो के
ड्रागन फ्रुट होला यो त यार, ड्रागन फल हो कि
कस्तो बेच्ने होला नि,
यस्तो होला के ट्र्याकिङ गर्ने मान्छेहरूलाई चाहिँ खाओस् भनेर बनाइदियो होला क्या सायद।
हेर्नुको लागि चाहिँ होला। यत्रै
कहाँ ओइ काफल यहाँ कहाँ गाइस? ल काफल, काफल हो,
माथि त्यत्रो फुल देखिरहनु भएको
होइन
काफलै हो क्या त?
काफल हो के,
तर यतापट्टिको के हो?
कहाँ काफल हुन्छ?
होइन काफल कहिले हो हो रहेछ,
हो रहेछ यार, हो हो काफल हो, तर अहिले खाने बेला भएन,
काफल हो के?
पाक्ने बेला भएको छैन क्या,
भएन।
होइन क्या यो भर्खरै ऊ हुँदै
काँचो खाता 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 खान्छ, खाता हुन्छ,
डेन्जर काफल हो यार। हो कहाँ खाने काफल हो, पाके छैन
पाकेन काँचो छ क्या।
खाता खान्छ।
अग्लो हुन्छ, देखाइदिनु न बोट खानु।
भोलि काफल
काफलको बोट गाइस, यी कति धेरै फल्यो काफल, यी
कति धेरै फलेको हेर्नु न।
ऊ त्यो बोट नै पुरै काफल रहेछ।
पुरै काफल रहेछ यार। यी अर्को महिनामा
अब एक महिनापछि आउँदा त ठिक्क
ए काफल
फल्यो यहाँ अनिल सम्पासँग गर्नु होला खानलाई चाहिँ होम डेलिभरी।
त्यही डेलिभरी गरिदिनु है।
ल लिने आउँछौँ बरु हामी यार।
हाम्रो भुँडी त्यही भएर यत्रो ठुलो भएको
खै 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 खै
काफल खाने कहिले? ए बेला भयो त अनि चैतमा खाने हो। ए चैत वैशाखमा वैशाख जेठमा हो खाने।
चैत वैशाखको लाग्यो नि त अहिले त।
अनि बल्ल अहिले माछा लात हान्छ नखाइ।
ए हो
के बोल्छ
तर बेला भएर चाहिँ यार के बोले नराम्रो के भयो खाँदा
अम्लो अम्लो जस्तो हुन्छ हो क्या, अम्लो अम्लो जस्तो
अम्लो भयो
मुखमा हाल्नु जे पनि त काफलै हो त,
मैले आएको रहेछ।
हो।
कपाल हो
काफल कति खाइयो खाइयो।
वा
ठ्याक्कै थाहा हुन्छ नि सरले।
मिठो ल
मलाई म नुन खुर्सानी टिपेर हुन्छ यार दाइलाई।
अमिलो रहेछ।
यो बिचमा नि यस्तो नाच्दिनु एउटा।
चिनी हालेर मोलेर खाना त हुने रहेछ है।
ल गाइस आँप छ, अब खाना चाहिँ पाइँदैन होला, गएर हेर्नु त होला नि।
रातो माटो पनि देखाउनु कि, यो देखाउनु भएको छ कति वर्ष भएन रातो माटो पनि।
जङ्गल सफारी ल्याएर यिनीहरूले आँप
रातो माटो घरले पनि भयो, रातो माटो है।
यो जापानमा घर लिने भयो ल गाइस।
यहाँ उता देखाइदिनु यस्तो रातो माटो।
ल माटो चोर्नु पर्दैन, यहाँ लिएर गयो हुन्छ बरु यार। अस्ति नै चोरेको थियो दसैँ तिहारमा
रातो माटो हेर्नलाई
जङ्गल आउनुपर्छ, नेपालमा बाटो बाटो पाइन्छ हो।
कुन चेली नेपालीले होइन, यहाँ त चोरेको थियो कान्छ
यहाँ पनि पाउँदैन नि त रातो माटो पनि, कहाँ पाउँछ नि?
यहाँ हेर्नु कत्रो धेरै ठुलो डेक्ची हेर्नु त यो।
धुलो क्या दाइ, धुलो
देख्छु। ल यो चाहिँ सन्दीप भाइलाई यो बोकालाई खुवाउने भाँडो हो,
यो दाइको बिहाको पार्टी बाँकी छ, त्यही डेक्चीमा बनाएको।
छिन पाइने होला,
छिर्नु पाइन्न, सानो लग लगायो
महँगो हो नि त यहाँ फेरि।
कति उ गर्छ
होटलको मान्छे दिन्छ होला है यो खाना त।
के अस्ति खायो
यता होइन
फलेको छैन तर है।
फुलिएको छ बल्ल,
ऊ फुल
फुलिएको छ, कस्तो राखेको यार,
कति धेरै फुल है,
वाह।
लाम्चा
कम तातो बनाएर राखेको छ भित्र, हेर्दै हेरौँ त्यहाँ।
यसले आउने ढाकेर
नेपालतिर यत्तिकै पनि कति धेरै फल्छ नि यो जग्गामा।
थोरै हावा निकालेको
तर सही बनाएर बनाउँछ यार बुद्धि लाएर। अनि एउटै एप होला अनि कति कति करोडमा बिक्छ यहाँ जापानमा अनि
2 लाख
आची।
एउटा भिडियो हेर्नु होला, त्यो केरा बिकेको वाला एउटा
करोड चाहिँ होइन,
अँ
2 लाख भयो कति हो?
त्यो ऊ हो, त्यो बिकेको होइन, त्यो त्यसै खाएको हो, त्यो डोनेट गरेको टाइपको हो कि मान्छेले चाहिँ केरा खाएको भन्छ, त्यसले डोनेट गरेको हो।
तर त्यो एउटा कुन चाहिँ हो त होइन, यहाँ कम्ती भने 50 लाख पर्छ यार।
कति बुढो छ र पनि कति फुल फुल्छ है आँपमा।
ल अनि सानो रुख है, ए कलबी गरे
त्यो तपाईँले एउटा केरा खाएको हेर्नु भएको
फर्सी यार।
फर्सी होइन लौ, उस हो क्या त्यो
कहाँ फर्सी हो नि,
फर्सी हो,
फर्सी नि हो। यत्रो बुढलाई कस्तो कलबी गरेको देख्न के भन्नु फल्छेन।
फर्सी हो।
होइन।
फर्सीको लेख
फर्सी नि हो,
के खान्छ त रातो, के खान्छ भने त
सानो फर्सी हो क्या त
तरबुजाको होला नि त। अनि
कहाँ यो त फर्सी हो।
फर्सी। ल केरा चाहिँ होइन, केराको यो बुङ्गो चाहिँ सही हुन्छ, अचार चाहिँ त्यही हो।
केरा हेर्नु न, केरा हेर्नु न, तिनवटा दुई दुई हात भन्नु।
तर होइन यो कस्तो होला केरा नि, जापानिज केरा यस्तो हुँदो रहेछ नि त।
हाम्रो नेपालको मालुवा केरा भन्छ नि, मालपुवा हो साँच्ची भने।
भाइ ओइ केरा चाहिँ भएछ खाएछ
केरा नफलेको क्या माटो नमिलेर
यस्तो छ,
रातो माटो राम्रो माटो छ तर नफले।
यहाँ कि
यसको अचार त सही हुन्छ। ओ पाकेको केरा हेर्नु न,
त्यो चाहिँ खाइदिनु हुन्थ्यो कि त माथि रहेछ यार।
लागेन।
अँ हेर न,
उहाँ रहेछ यार, कुही छ त्यहाँ,
छोडो त्यहाँ कसरी काट्ने, काट्नै पर्छ।
त्यसो हेर्नु हुन्न रे।
त्यो मिठो हुँदैन नि। पाकेको केरा हेर्नु गाई छ, थाहा छैन, हेर्नु हुँदैन के
तल भएर खाइदिनु हुन्छ है। हामी त उतै कर्तिर खाएको अस्ति नै।
हो र?
त्यसपछि त कसले चोरिदिनु, कसले चोर्छ कसले
रातो माटो नभएर हेर्नु न, कालो माटो लिएर आयो कि माटो।
ट्र्याकिङ गर्न आयो फेरि चोरेर मारन् फेरि।
खाइ
अस्ति म अभागी न्यौपाने मैले दिने फर्स्ट टाइम यो के भन्छ यसलाई, घिउकुमारी फलेको देखेँ यार। ए फुलेको के यसलाई, यो घिउकुमारी भन्छ नि यसलाई, घिउकुमारी फुल्छ भनेको, घिउकुमारी फुल्छ किन थाहा छैन यार। अनि घुम्दै आएको यहाँ आरू लगाइछ,
भर्खर हो
आरू यार भर्खरै भएको, अनि बाँकी छ
अझ 3 मिनट बाँकी छ नि त। हेर्न आउनु पर्ला जस्तो छ, सब टिपेर खानु पर्ला
यो त आफू परेको
आरू गाइस, आरू यार यो ठुलो गरेर चाहिँ खाना आउने तर भयो चिल्ला यस्तो रहेछ आरू
उता आँपको बोट हेर्नु न दाइ, आँपको बोट हेर्नु न, आँपको बोट, आँपको बोट भने कि
होइन त्यो।
होइन, ट्याक्क टिपेर के यसरी चोर्नु हुँदैन भन्ने के,
चोरी सिकेर
चोरेर भेटिसकेपछि गोजी भाल्ने तपाईँहरू यसो नचोर्नु होला भन्ने के।
सुरुमा चाहिँ भएको देखाउने अनि नभएको देखाउने,
अँ अँ सही हो, दिमाग लाउनुपर्छ। अनि भिडियो बनाएको भन्ने के आयो भने चाहिँ
ल म एकछिन यहाँ जङ्गल ल
होइन हौ राजा कहाँ छ हो, आम्मामा यो बाटो हिँड्ने अझै ल हेर यस्तो
हिँड्न नसक्ने म डोरी लाएर तान्छु है फेरि।
होइन, स्या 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 स्या
ल डोरी लाएर तान्छु को छ?
के भनेको
स्या स्या बाख्रा त भएको।
ठाउँमा बसेर गोटा खेलेर जाउँ नि त भइगयो नि त।
ल ल ल बडामा कसलाई आउँछ?
गोटा खेल आइहाल्छ नि।
ठाडो ठाडो कुदिन्छ
हावा जे नि बोले
पहिला पहिला पनि त्यहाँ हुन्थ्यो, अब त हामी पनि पुरानो भइसक्यौँ क्या।
हावा अरे।
ट्रेनिङ पनि त गरेको।
यो कुचर यो आर्मी हुन लागेको मान्छे नि त झन्। ल
यो भन्दा डेन्जरमा कुदिन्छ,
मलाई बोकेर कुद्दा त ठिक हुन्छ।
फेरि दुइटा बाटो आयो, कसरी हो फेरि?
मलाई बोकेर कुद्न सक्छस्? कति किलो? तर 25 किलो
जङ्गल सबै म्यापले खान यस्तै हुन्छ गाइस, यता कि उता
20 किलो, म नि 20 किलो त मलाई बोकेर सक्छु त।
जाउँ यता यता, त्यो होइन होला, यता जाउँ यता।
यो त पिण्डा जस्तै होइन।
यति जाऊँ ल।
फर्किदिउँ है हो।
अँ
किन फर्क्यो? यतै पुगिन्छ कि फेरि, अहिलेको बाटो फर्किनु पर्दैन।
फर्किनु भयो। हाम्रो होटल चाहिँ त्यो हो,
कस्तो छ त
त्यो होटेलले यस्तामा जङ्गल सफारी बनाइरहेछ जङ्गलमा यथात घुम्नको लागि दिमाग चाहिँ लाग्यो हेर।
हामी यताबाट आयो
कसरी देख्यो यार
फाइनली गाइस हामी चाहिँ ल जङ्गल सफारी 3 घन्टाको बाटो सकि सब ल्याटु अनि सस ल्याटु यहाँको सल्याट।
लास्ट यार,
ल कस्तो भयो त गाइस? ल
लास्ट बाबा भयो होइन।
बाबा थकाइ मात्र लाग्यो है, रमाइलो लाग्छ रमाइलो।
जङ्गल हिँडे जस्तो लाग्यो मलाई त।
काफल पनि खान पाइयो अरू भने त्यस्तै हो।
ल
जङ्गल हिँडे जस्तै
जङ्गल हिँडे जस्तो
ल ल
वर्षपछि हिँड्न पाउँदा।
भएर कस्तो।
काको मैले लिएर नै आएको छु।
ल ल ए ल ल ल
गुराँस र काफल मजाले खाइयो होइन।
ल guys, thank you so much
For watching, please like and
watching and please like and subscribe. Okay, bye bye.